नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रम हामी समग्र देशको राजनीति, कूटनीतिक, अर्थनीति, जनताका समस्याहरू, पीडाहरू, दलहरूको भूमिका र दलहरूको बैठक र सहकारी ठगी प्रकरणमा यतिखेर पोखरामा जिल्ला अदालतमा भएको तुन्चेक बसको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। दिनभरि देशको राजनीतिमा कहाँ कहाँ के के भयो आज र कुन नेताले कुन मन्त्रीले जनताको लागि काम गरे, हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ आज। र आज हामी भन्न चाहन्छौँ यतिखेर मधेस बेस पोलिटिकल पार्टीको दिल्ली दौडा, उपेन्द्र यादव दिल्लीमा अखिलेश यादवसँग गोप्य भेटवार्ता, वार्तामा के के भयो र उपेन्द्र यादवले नयाँ दिल्लीमा के गरिरहेका छन् र मधेसमा अब आन्दोलनको तयारी हो त मधेस बेस पोलिटिकल पार्टी एक हुँदैछन् त? हृदय त्रिपाठी, राजेन्द्र महतो वार्तामा सीके राउतले के गर्लान्? अब मधेसमा दलहरूको अवस्था कस्तो छ, त्यहाँ भुइँचालो गएको छ दलहरूमा, हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। साँच्चीकै मधेस बेस पोलिटिकल पार्टी कहाँ चुके? महन्त ठाकुरले किन काम गर्न सक्नु भएन? अनि अशोक राई के गर्दै हुनुहुन्छ? अन्य दलका नेताहरूको आज हामी नाली बेली बाहिर ल्याउनेछौँ। तपाईँ सबलाई थाहा छ, प्रभु शाह माओवादीसँग पार्टी एकता गर्दै अनि कुन कुन दलको एकता मधेसमा साझा मोर्चा बनाउने गठबन्धन गर्ने तयारीमा मधेस बेस पोलिटिकल पार्टी, त्यो सम्भव छ? मधेसमा दलहरूको भूमिका अत्यन्त कमजोर भयो, मधेसी जनता समस्यामा छन् र हुस्सु छ, चिसो छ र प्लेनहरू समयमा उड्दैनन्, जनताहरू समस्यामा पीडामा छन्। र आज हामी देशको दुईवटा कम्युनिस्ट पार्टीको कुरा गर्न चाहन्छौँ। माओवादी केन्द्रको बैठकमा के के भयो आज तपाईँहरूलाई हामी इतिवृत्तान्त बताउन चाहन्छौँ। तर हामी सत्तारूढ गठबन्धनको अथवा देशको प्रधानमन्त्रीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी हामी एमालेको कुरा गर्न चाहन्छौँ। एमालेको केन्द्रीय समितिको बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनमाथि छलफल, पार्टीमा गुट मौलाएकोमा केन्द्रीय सदस्यहरूको गुनासो, चिन्ता, चासो, सङ्गठनमा धेरै समस्याहरू देखिएको तर्फ ध्यान आकर्षण। एमालेको सङ्गठन किन बिग्रियो, के कारणले बिग्रियो र अनुशासनहीनता बढेको नेताहरूले विशेष रूपमा जोड दिएका छन् र भनेका छन् अनुशासनहीनता किन बढ्यो, यसको अन्त्य हुनुपर्नेमा जोड। र उनीहरूको भनाइ छ एमालेमा किन धेरै नेताहरूको असन्तुष्टि, कसले छोडे एमाले, एमाले धेरैले छोडे। म इतिहासतिर तपाईँहरूलाई लिएर जान चाहन्न, केपी शर्मा ओली अध्यक्ष भइसकेपछिको कुरा गर्न चाहन्छु, उहाँ शक्तिशाली अध्यक्ष। र आज कतिपय केन्द्रीय सदस्यले के भने, टोपबहादुर रायमाझी जेलमा रहेको भन्दै केही नेताले प्रश्न उठाए, बालकृष्ण खाँड छुट्दा टोपबहादुर रायमाझी किन जेलमा, प्रश्नहरू उठेको छ। एमाले छोड्नेहरूको लहर पनि चलेको छ। सर्वेन्द्र खनालले छोडे, भीम रावल कारवाहीमा परे, उषा किरण तिमसिना कारवाहीमा, बिन्दा पाण्डे कारवाहीमा, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम धेरैले एमाले छोडे, रामकुमारी झाँक्री कसले छोडे एमाले। हामी ती वृत्तान्त बताउन चाहन्छौँ। र प्रचण्डले पनि नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष रहँदाखेरि एमाले र माओवादी केन्द्रको बिचमा एकीकरण हुँदाखेरि जसरी नेपाल कम्युनिस्ट पार्टी थियो त्यो पार्टी टुकेर दुईवटा तिनवटा पार्टी बन्यो। अनि केपी शर्मा ओलीले कारवाही गर्नुभयो प्रचण्डलाई, प्रचण्डले कारवाही गर्नुभयो केपी शर्मा ओलीलाई। त्यतातिर म जान चाहन्न। इतिहास आज तपाईँहरूको लागि जानकारीको लागि, सूचनाको लागि अथवा भन्ने हो भने अहिलेको अवस्थाको बारेमा हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ देशको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा। र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतृत्वसँग केन्द्रीय सदस्य रुष्ट छन्। केन्द्रीय समितिको बैठकमा महाधिवेशनको बारेमा व्यापक रूपमा चर्चा भयो। विशेष महाधिवेशन बोलाउनै पर्छ। अब विशेष महाधिवेशनको मिति सहितको कार्यतालिका तोक्नै पर्छ। केन्द्रीय सदस्यहरूको माग। प्रचण्ड सहितका सबै नेताहरू अनिवार्य रूपमा अब श्रम र उत्पादनसँग जोडिनुपर्छ। भाषण मात्र गरेर हुँदैन, राजनीतिक प्रतिवेदनमा लेखेर मात्रै हुँदैन, श्रम गर्नु पर्यो, उत्पादन बढाउनु पर्यो। नेताहरू सुविधाभोगी भए, नेताहरूले विलासी जीवन बिताए, नेताहरू पजेरोमा हिँड्छन्, नेताहरूको आलिसान महल छ, जनता समस्यामा छ। र श्रमजीवी पार्टी होइन नेपाल कम्युनिस्ट पार्टी, माओवादी भनेको मजदुरको पार्टी होइन, क्रान्तिको लागि आन्दोलनको लागि प्रचण्डले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको होइन। तर माओवादी नेताका जीवनशैलीको बारेमा व्यापक रूपमा पछिल्लो समय आलोचना हुन थालेको छ। उहाँहरूको तडक भडक जनता समस्यामा छन्, जनता पीडामा छन्, जनता भोकभोकै छन्, कतिपय ठाउँमा रोजगारी छैन। आज प्रचण्डले जुन कुरा ल्याउनु भएको छ, श्रम र उत्पादनको म त्यसको स्वागत गर्न चाहन्छु, तर व्यवहारमा उतार्नुहोस् प्रचण्डजी। अब तपाईँ खेतमा काम गर्न जानुहुन्छ, हलो जोत्नुहुन्छ, आउनुहोस्, हलो जोतौँ, देश बनाऊ एकपटक। म पनि हलो जोत्न तयार छु। कृषि क्रान्ति सुरु गरौँ, गाउँबाट रोल्पाबाट गरौँ। तपाईँकै जिल्ला, तपाईँले क्रान्ति सुरु गरेको जिल्ला रोल्पा। हामी यसबारेमा धेरै चर्चा गर्न चाहन्छौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा। अरू को को नेता श्रम गर्न तयार छन् कि जनता झुक्याउने मात्रै खेल हो माओवादीको? यो प्रश्न प्रचण्डले पनि दिनुपर्छ, माओवादी नेताहरूले पनि दिनुपर्छ। र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ माओवादीको बैठकमा किन जानुभयो? सम्माननीय भएको व्यक्ति, उपराष्ट्रपति भएर राम्रो काम गरेको व्यक्ति अहिले किन जानुभयो माओवादीको बैठकमा? कुनै जिम्मेवारी नहुँदा पासाङ के को हैसियतले बैठकमा जानुभयो? उहाँ पार्टीको कुनै पनि जिम्मेवारी निकायमा हुनुहुन्न। प्रश्न उठेको छ केन्द्रीय समितिको बैठकमा। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर संयोग परेको छ, बैठक एकै दिन सुरु भएको छ। एमाले र माओवादीको केन्द्रीय समितिको बैठक हिजोबाट सुरु भयो। दुवै दलले एक अर्कालाई आरोप प्रत्यारोप गरिरहेका छन्। केपी शर्मा ओली र प्रचण्डको जुहारी जारी छ, तर काङ्ग्रेस भने मौन छ, चुपचाप छ। शेरबहादुर देउवा केही पनि बोल्नुहुन्न। अनि किन, के कारणले दुई कम्युनिस्ट दलबीचको आरोप प्रत्यारोप चल्दा नेपाली काङ्ग्रेसलाई हाइसन्चो भएको छ? यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर हामी सहकारी ठगी प्रकरणको बारेमा चर्चा गर्न चाहन्छौँ। सूर्यदर्शन सहकारी ठगी प्रकरणको कुरा गर्दाखेरि थुन्चेक बसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तर्फबाट आज 3 जना कानुन व्यवसायीले बहस गरे। रवण श्रेष्ठले, सुरेन्द्र थापाले, सोविता गौतमले के के भने? रवि लामिछाने निर्दोष हो श्रीमान, सम्माननीय न्यायाधीशज्यू, माननीय न्यायाधीशज्यू, न्यायमूर्तिज्यू, रिहा गरिदिन पर्यो भनेर भनेका छन्। हाम्रा देशका न्यायपालिकाका न्यायमूर्तिको कुरा गर्दाखेरि उनीहरूले राम्रोसँग निर्णय गरेका छन्, इतिहास साक्षी छ। त्यसैले आज कसले के भने रवि लामिछानेको बचाउमा आज को को गए पोखरा, कसले गरे बहस, र छविलाल जोशीको तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापाले पनि बहस गर्नुभयो। शम्भु थापाले छविलाल जोशी र रवि लामिछानेको बचाउ गर्नुभएको छ। अनि के साँच्चीकै सरकारले प्रतिशोध साधेको उहाँहरूको भनाइ छ? राजनीति प्रतिशोध साधेर हिरासतमा लिएको। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। हामी पोखरातिरै केन्द्रित गर्न चाहन्छौँ, थुन्चेक बसमै केन्द्रित हुन चाहन्छौँ। त्यहाँको अवस्थाको बारेमा अधिवक्ताहरूको भनाइ छ, सहकारीसँग रविको कुनै सम्बन्ध नरहेको दाबी, अनि सहकारीमा रवि लामिछाने सदस्य पनि नरहेको, उनलाई यसमा जोड्न नहुने तर्क। वास्तविकता के हो? हामी तपाईँलाई नयाँ सूचना दिन चाहन्छौँ देशको अहिलेको अवस्थाको बारेमा। र आज हामी ऊर्जा मन्त्री दीपक खड्काले के गर्दै हुनुहुन्छ, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण सोध्नु भएको छ। ऊर्जा मन्त्रीले के माग्नुभयो कुलमान घिसिङसँग? उहाँले धेरै किसिमको विवरण माग्नु भएको थियो। विवरण पेश नगरेको, दिएको विवरण सही नभएको, मन्त्री खड्काले गठन गरेको समितिलाई तलब भत्ता सुविधाको प्रस्तावमा नोट अफ डिसेन्ट लेखेको, त्यसैले मन्त्री रुष्ट हुनुहुन्छ। र मन्त्रीले जुनसुकै बेला पनि कुलमान घिसिङलाई हटाउन सक्नुहुन्छ। उहाँले जनता जान्न चाहन्छन् कार्यक्रम भनिसक्नु भएको छ, मैले चाहेँ भने एक मिनटमा हटाउँछु। कुलमान घिसिङलाई हटाउन साँच्चीकै सरकार तयार भएको हो त?